सुनाइ पाठ 13, मेरो छोराले के सिकोस्, Abraham Lincoln. White House, Washington, February 4, 1882। Shri प्रधानाध्यापकज्यू, मेरो छोराले सबै मानिस एकै किसिमका हुँदैनन् भन्ने कुरा सिकोस्। समाजमा सज्जन मानिस हुन्छन्, दुष्ट र स्वार्थी पनि हुन्छन्। त्यस्तै निष्ठावान राजनेता छन् भने स्वार्थी राजनीतिज्ञ पनि छन्। त्यस्तै शत्रु पनि छन्, मित्र पनि छन्। यो कुरा बुझाउन त समय लाग्ला नै, तापनि उसलाई परिश्रम गरी कमाएको $1 सित्तैमा कमाएको $5 भन्दा मूल्यवान हुन्छ भन्ने कुरा बताइदिनुहोस्। उसले विजय र पराजय भनेको के हो राम्ररी बुझोस्। त्यस्तै ईर्ष्याले मुक्त भएको हाँसोको भित्री मर्म बुझोस्। उसलाई आकाशमा उडिरहेका चरा, घमाइलो दिनमा भुनभुनाइरहेका मौरी र पहाडी काखमा फुलेका फूलको शाश्वत रहस्य बुझ्न केही समय दिनुहोस्। मेरो छोरो जतातिर हुल छ त्यतैतिर लाग्ने प्रवृत्तिको नहोस्। सुनेका कुरालाई राम्ररी छुट्याउन सक्ने होस्। दुःख र कष्टमय अवस्थामा प्रफुल्ल रहन सक्ने होस्। उसलाई कहिलेकाहीँ आँखाबाट आँसु झार्नु लाजमर्दो कुरो होइन भनिदिनुहोस्। ऊ आफ्नो बाहुबल, बुद्धि र सामर्थ्यमा विश्वास गरोस्। यदि उद्देश्य उपयुक्त र सही छ भने जस्तोसुकै विरोध भए पनि जीवज्यानले लागि परोस्। उसमा सत्य र न्याय प्राप्तिका लागि सङ्घर्ष गर्न सक्ने साहस र दृढ शक्तिको विकास गरिदिनुहोस्। उसँग नम्र त हुनुहोस्, तर उसले टाउकाले टेक्ने गरी चाहिँ होइन। सम्झनुहोस्, आगाका लप्काबाटै फलाम खारिन्छ। ऊभित्र साहस र सधैँ केही गरौँ भन्ने भावना भइरहोस्। मेरो छोरो स्वयं निर्भीक, साहसी र उत्साही बन्न प्रेरित भइरहोस्। अनि मात्र ऊ मानवताप्रति परम आस्थावान हुन सक्छ। धन्यवाद। तपाईँको अब्राहम लिङ्कन।